थापा। आउनुहोस्, आजको यो गरिमा इन्द्रेणी साँझ 2082 शुभारम्भ गरौँ यहाँहरू सबैजनाको मिठो मुस्कानसहित जोरदार तालीबाट। सर्वप्रथम हामी गरिमा विकास बैंकलाई अन्तर्हृदयबाट नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कला र संस्कृतिको जगेर्ना गर्ने नारायणी कला मन्दिरले आयोजना गर्ने यो इन्द्रेणी साँझ कार्यक्रमको हरेक वर्ष प्रायोजकको भूमिका निर्वाह गर्दै कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सम्पन्न पार्नको लागि हामीलाई सहयोग गर्दै आइरहनु भएकोमा र त्यसै गरी धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई, जो यहाँ हरेक वर्ष गरिमा इन्द्रेणी साँझलाई भव्य रूपमा सम्पन्न पार्नको लागि आफ्ना धेरै धेरै कामहरूलाई थाती राखेर कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न पार्नको लागि आफ्नो उपस्थिति जनाउनको लागि यहाँ आइदिनुहुन्छ। हामी हरेक हाम्रो दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो सम्पूर्ण सहयोगी संस्थाहरू, सम्पूर्ण सहयोगी हातहरू, सम्पूर्ण सहयोगी मनहरूलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज पनि विभिन्न विधाका रमाइला रमाइला नृत्यहरू यहाँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। झ्याउरे नृत्य छ हामीसँग, मारुनी नृत्य छ हामीसँग, आधुनिक नृत्यहरू पनि छन्, युगल नृत्यहरू पनि छन्, जुन नृत्य हेरेर यहाँहरूले पक्कै पनि भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हामी ढिला गर्दैनौँ। हामी कार्यक्रमलाई एकदमै चाँडै अघि बढाउन चाहन्छौँ। यहाँहरूले हामीलाई कुरेर बसिरहनु भएको छ। तसर्थ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो प्रायोजक गरिमा विकास बैंकको लागि पनि एकचोटि जोरदार ताली सम्पूर्ण अतिथिज्यूहरूलाई बजाइदिनु हुन म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले गर्दा नै आज यो गरिमा इन्द्रेणी साँझ हामीहरू माझ हामीले प्रस्तुत गर्न सकिरहेका छौँ। त्यस्तै गरी हाम्रो सहप्रायोजकको रूपमा रहेको छ बाह्रसिंगे बियर। त्यस्तै गरी हामीलाई सधैँ सहयोग गर्ने Central College of Vocational Training सेन्टरलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सनसेट भ्यू रेस्टुरेन्ट सौराहालाई पनि हामी धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र रक्सौल इन्डियाबाट हुनुहुन्छ विनय अग्रवालज्यू र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, हामी कार्यक्रम अवधिभर उहाँहरूलाई धन्यवाद ज्ञापन गर्छौँ नै। अहिले भने यहाँहरू सबैजनालाई स्वागत गर्नको लागि आज यस कार्यक्रममा नारायणी कला मन्दिरका अध्यक्ष श्री रोहित कुमार श्रेष्ठज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया एकचोटि उहाँको लागि पनि जोरदार ताली। Thank you so much.
धन्यवाद करिश्माजी। आजको गरिमा इन्द्रेणी साँझ 2082 का नगर प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू तथा सल्लाहकारज्यूहरू, पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, गरिमा विकास ब्याङ्कका क्षेत्रीय प्रबन्धक कुमार गुरुङज्यू, भरतपुर महानगरपालिकाका प्रज्ञा प्रतिष्ठानका उपकुलपति इन्द्र रेग्मीज्यू, पत्रकार बन्धुज्यूहरू, गरिमा विकास ब्याङ्क नारायणगढ शाखाका प्रमुख तोहेनाथ अधिकारीज्यू, मालपोत शाखा प्रमुख हरिराम रेग्मीज्यू, टाँडी बुद्धचोक शाखा प्रमुख निता पियाज्यू, टाँडी शाखा प्रमुख नारायण महतोज्यू, गैडाकोट शाखा प्रमुख विष्णु पौडेलज्यू, मिलनचोक शाखा प्रमुख सन्तोष बाबु पन्तज्यू, अतिथि कलाकार प्रिया रियालज्यू तथा सम्पूर्ण कलाकार भाइ बहिनीहरू लगायत तपाईँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा 2082 साल नववर्षको शुभकामना सहित आजको गरिमा इन्द्रेणी साँझ 2082मा संस्थाको तर्फबाट म अध्यक्ष रोहित कुमार श्रेष्ठको हार्दिक स्वागत अभिवादन टक्राउँदछु। सबैभन्दा पहिले त हाम्रो यस संस्था 2019 सालमा स्थापित भएर 82 सालसम्म आउँदै गर्दाखेरि कला र संस्कृति जगेर्ना गर्ने उद्देश्यले अगाडि बढिरहेको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र जुन बेला गरिमा विकास ब्याङ्कले आज प्रमुख भूमिका खेलेर यसको प्रायोजन गर्नुभएको छ, योभन्दा अगाडि 2048 साल त्यतातिर म सम्झन चाहन्छु, जुन बेला गरिमा विकास ब्याङ्कभन्दा अगाडि शुभेच्छा ब्याङ्क रहेको थियो र संस्थाका प्रसाद श्रेष्ठज्यू अध्यक्ष हुनुहुन्थ्यो। त्यस पालादेखि उहाँहरूको प्रायोजनमा यो कार्यक्रमलाई आजसम्म हामी निरन्तरता दिँदैछौँ र हामीलाई जुन सहयोग गरिमा विकास ब्याङ्कबाट प्राप्त भएको छ त्यसप्रति संस्था सधैँ आभारी रहेको म जानकारी गराउन चाहन्छु। संस्था आफै सम्पूर्ण कामहरू गर्न बजेटको हिसाबले पनि अलिकति कमजोर रहेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसैले पनि तपाईँहरू सबै विशिष्ट अतिथिज्यूहरूले हेरिराख्नु भएको छ। यो ब्यानर सौजन्यदाताहरू जो दिल खोलेर यस संस्थालाई सहयोग हिजोको दिनमा पनि गर्दै आउनुभएको थियो र आजको दिनमा पनि गर्दै हुनुहुन्छ र भोलिको दिनमा पनि गर्नुहुनेछ भन्ने विश्वास यहाँहरूले जुन दिनुभएको छ, यसमा सधैँ नारायणी कला मन्दिर यहाँहरू समक्ष आभार व्यक्त गर्न चाहन्छु। हुन त 4-5 वर्ष अगाडि जुन संस्थाका अध्यक्ष उद्धव जोशीजी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि जुन अहिले तपाईँहरू कुर्सीमा बस्दै हुनुहुन्थ्यो, हामी कहाँ यहाँ काठको कुर्सी थियो र हामीलाई भरतपुर महानगरपालिका प्रमुख आदरणीय रेणु दाहालज्यूबाट संस्थाबाट 20 लाख, प्रदेशबाट 10 लाख र वार्ड नम्बर 2 बाट 2 लाख 32 लाख रुपियाँ हामीलाई प्राप्त भएर हामी जुन यो चेयरहरू कुर्सीहरू हामी फेर्न सक्षम भयौँ। र अहिले पनि हाम्रो चाहना यस संस्थाको र हाम्रो अहिलेसम्म 82 सालसम्म आउँदै गर्दाखेरि 2019 सालदेखि 82 सालसम्म आउँदै गर्दाखेरि हाम्रो पूर्व अध्यक्षज्यूहरू अग्रज्यूहरूको जुन चाहना थियो एउटा मिनी हल निर्माण गर्ने भनेर, यसमा हामी लाग्यौँ र केही महिना अगाडि हामीलाई बागमती प्रदेश सरकारबाट रु 10 लाख र वार्ड नम्बर 2 आदरणीय मित्र मनोज राणाबाट जो वार्ड नम्बर 2 का अध्यक्ष हुनुहुन्छ त्यहाँबाट 2 लाख गरेर 12 लाखबाट हामीले एउटा 150 जना सिट क्षमता भएको मिनी हल निर्माण जुन हामीले यो हलभन्दा अगाडि गर्दैछौँ, 75% काम सकिसकेको छ। म यसको लागि पनि बागमती प्रदेश सरकार र वडा नम्बर 2 लाई विशेष धन्यवाद दिन चाहन्छु। अघि नै यहाँ मलाई मेरो यो संस्थामा यो अहिले यो कार्यक्रम हेर्दै गर्दाखेरि धेरै यहाँ शुभचिन्तक जो सधैँ कला मन्दिरलाई भित्र मनदेखि नै माया गर्दै हुनुहुन्छ, उहाँहरूले के भन्नुभयो भने खै त बाबु एसीसम्म एउटा राख्न पाए हुन्थ्यो कि, साह्रै धेरै कुराहरू भन्नुभयो। म पनि त्यो कुरा सुन्दै गर्दाखेरि एक मनले म आनन्दित पनि भएँ र एक मनले म दुखेसो पनि भएँ। आनन्द यो मानेमा भयो कि केही दिन अगाडि हामीले प्रयास गर्दै गर्दाखेरि हामीलाई उद्योग वाणिज्य सङ्घबाट 2टा एसी, हाम्रो समाजसेवी आदरणीय दाजु अरुण पियाजीबाट 2टा एसी, हाम्रो यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार ऋतिचरण श्रेष्ठज्यू मार्फत अस्ट्रेलियाबाट नारायणगढ निवासी इन्जिनियर राजकुमार श्रेष्ठजीबाट 2टा एसी र त्यो एसी प्राप्त गर्ने वचनबद्धताका साथ अगाडि बढ्दै जाँदाखेरि हाम्रो कार्य समितिका आदरणीय सदस्य गणेश कुमार विपनाबाट एउटा एसी, संस्थाका सचिव सनत पियाजुबाट एउटा एसी, संस्थाका कोषाध्यक्ष प्रवीण श्रेष्ठजीबाट एउटा एसी र कार्य समिति सदस्य रमेश श्रेष्ठजीबाट एउटा एसी गरेर 10वटा एसी हामीले प्राप्त गरिसकेका छौँ। मलाई लाग्छ अब आउने 83 सालमा यहाँहरू समक्ष यो गर्मी नभइकन चिसोमा हामीले यो कार्यक्रम देखाउन सक्छौँ कि भन्ने आँटका साथ हामी 80-82 को कार्य समिति टिम अगाडि बढिरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अन्त्यमा यो संस्थालाई यो 40 दिनको जुन आज यहाँ 16वटा पर्फर्मेन्सहरू हामी तपाईँहरू समक्ष देखाउँदैछौँ, यति बेलासम्म हामीलाई 40 दिनसम्म हाम्रो यो रिहर्सल गर्ने बेलामा हामीलाई जुन यहाँ साथ र सहयोग मैले जुन पाएको छु त्यसको लागि म सर्वप्रथम पूर्व अध्यक्ष द्वय प्रसाद श्रेष्ठ र पूर्व अध्यक्ष नारायण प्रधानज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र बेला बखतमा यहाँ उपस्थित भएर सल्लाह र सुझाव दिनु भने मेरो यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकारहरू सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस संस्थालाई अझ अगाडि बढाउनुपर्छ भनेर हर दिन हर रात यहाँ खटेर काम गर्नुहुने गरिमा इन्द्रेणी साँझ 2082 का संयोजक तथा यस संस्थाका सचिव श्री सनत कुमार पियाजुलाई म अगाडि ड्यासमा निम्ताउन चाहन्छु र उहाँलाई एकचोटि ताली बजाएर उहाँलाई सम्मान, उहाँलाई हौसला प्राप्त गरिदिनु हुन पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। अन्त्यमा आज हाम्रो यो कार्यक्रमलाई यस्तो गर्मीको बावजुद पनि यहाँ उपस्थित हुने तपाईँ सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो संस्थाबाट यहाँहरूलाई भोलिको दिनमा पनि यहाँहरूको साथ र सहयोग लिएर अगाडि बढ्नेछु भन्ने वचनबद्धता गर्दै आज पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, भोलि पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास रहनका साथ म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय नारायणी कला मन्दिर।
निकै नै निकै नै निकै नै उत्कृष्ट कामहरू गर्दै आइरहनु भएको छ। रोहित सरको अध्यक्षतामा नारायणी कला मन्दिरले कोल्टो चाहिँ फेरेको छ है। यो जानकारी सँगसँगै आजको कार्यक्रमलाई यहाँसम्म लिएर आउने धेरै सङ्घ संस्थाहरू छन् जसले गर्दा गरिमा इन्द्रेणी साँझ यहाँहरूले हेर्न र मैले कार्यक्रम सञ्चालन गर्ने मौका पाइरहेको छु। बेलचोक नारायणगढबाट हुनुहुन्छ राजेश श्रेष्ठज्यू, उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कलर सेन्टर जहाँ प्रोपराइटर सुरेश श्रेष्ठज्यूले हामीलाई सहयोग गर्नुभएको छ सङ्गम रोड नारायणगढबाट। मोडुलर फर्निचर काठमाडौँबाट पनि हामीले सहयोग पाएका छौँ भने DR cycle stores Bharatpur 3 Sangam road चितवनलाई धेरै धेरै धन्यवाद। टाटा मोटर्सको कर्भ इभीलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मास्के पुस्तक भण्डार, सरोज पुस्तक भण्डार र सरोजिनी पुस्तक भण्डार मिनी बजार नारायणगढलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विनय त्रिवेणी 3 नवलपरासीबाट किसान एग्रो इन्डस्ट्रिज प्रालीले पनि कार्यक्रमलाई सहयोग गरेको छ। त्यस्तै गरी श्रीकृष्ण फार्मेसी प्रोपराइटर विष्णु पौडेलज्यूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पुलचोक 3 कमलनगरमा रहेको छ नबिल बैंक पछाडि डायमन्ड फेन्सीलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रोपराइटर पुष्पपिया हुनुहुन्छ मनोकामना इँटा उद्योगबाट, उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामी कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूलाई कार्यक्रम अवधिभर धन्यवाद ज्ञापन गर्नेछौँ। अहिले पनि हामी एउटा नृत्य यहाँहरूको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। तामाङ सेलो नृत्य रहेको छ, खुकुरी होइन कर्णा बोलको गीतको साथमा कलाकारहरू आउँदै हुनुहुन्छ राजकुमार विक, सागर विश्वकर्मा, श्रवण श्रेष्ठ, मोनिका भुजेल, समिता बराली र सन्ध्या बराली। र यो नृत्यको निर्देशक हुनुहुन्छ सुमित लामा र सम्पूर्ण कलाकारको लागि एकचोटि जोरदार ताली। Thank you so much.
केश फुल्यो च्याङ्बाको बुद्धि आएन तरुनी भन्दै हमफली हिँड्नेको अझै घरबार भएन।
हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी यति बेला गरिमा इन्द्रेणी साँझ नारायण कला मन्दिरको यो सभा हलमा हेरिरहेका छौँ। आशा छ यहाँहरूलाई एकदमै मन पर्यो होला यो तामाङ सेलो नृत्य र अझै रमाइला रमाइला यहाँहरूले मन पराउनु भएको र यो वर्षको सर्वोत्कृष्ट गीतमा पनि हाम्रो कलाकारहरूको नृत्य हेर्न बाँकी नै रहेको छ। अहिले भने हामी हाम्रा प्रायोजकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सफल मोटर्सबाट प्रोपराइटर गोपाल भट्टराईजी हुनुहुन्छ कर्भ इभीको साथमा। त्यसै गरी हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सुगम स्टोर्स भरतपुर 4 लङ्कु, आरआर रेडिमेड भरतपुर 3 पुलचोक, त्यस्तै गरी SS Industries Private Limited, Chitwan Midtown Hotel, Parva Flowers, त्यस्तै गरी welcome फ्लेक्सलाई पनि धन्यवाद। पिनाकल फार्माको प्राइभेट लिमिटेड भरतपुर चितवनलाई धेरै धेरै धन्यवाद। पर्व ब्याङ्क्युटलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आरएन ज्वेलर्स सुनचाँदी पसल प्रोपराइटर नरेन्द्र रामदाम र विशाल श्रेष्ठलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पन्त बुक्स एन्ड स्टेसनरी पुतली बजार नारायणगढ, सम्पूर्ण स्टेसनरीको थोक तथा होलसेल तथा खुद्रा यहाँहरूले खरिद गर्न सक्नुहुन्छ भन्दै अर्को एउटा नृत्य यहाँहरूको माझमा प्रस्तुत गर्ने बेला भइसकेको छ। आधुनिक नृत्य रहेको छ। गीतको बोल हो चियाबारीमा। आउँदै हुनुहुन्छ प्रतिभा मञ्च 2081 को टप 10 मा पर्न सफल आशिका राणा भाट र आकृति गुरुङ। सो उहाँहरू दुवैजनाको लागि एकचोटि जोरदार ताली। धन्यवाद।
सधैँ हिँड्ने बाटो।
बब्बाल डान्स पर्फर्मेन्सको लागि ताली एकदमै कम बजाउनु भयो, सबैलाई भोक लागिसक्यो जस्तो छ। आजभोलि 6 बजे नै खाना खाने बानी छ नि त, इन्टरमिडिएट फास्टिङ त्यही होला यहाँहरूको। सो उहाँहरूको लागि एउटा ताली त बन्ता है, एकदमै बब्बालै डान्स छ र पेन्सिल हिलमा त्यो पनि डान्स खतरा नै थियो। So thank you so much Garima Vikas बैङ्कको साथ पाएर नै आज यो कार्यक्रम यहाँहरूमाझ हामीले प्रस्तुत गर्न सफल भएका छौँ र हामी धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ बाह्रसिंगे बियरलाई। त्यस्तै गरी हामीलाई सधैँ साथ दिनुहुने Central College of Vocational Training Centre Private लिमिटेडलाई हामी धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सनसेट भ्यू रेस्टुरेन्ट बार सौराहा चितवनलाई धन्यवाद र रक्सौलको हाम्रो मेम्बर हुनुहुन्छ विनय अग्रवालज्यू, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ सहप्रायोजकको रूपमा, तसर्थ हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी सोफा हब चितवनबाट हुनुहुन्छ प्रोपराइटर मोहन दनैज्यू, उहाँलाई पनि धन्यवाद। Lakshmi Narayan Trading Private Limited New Road Narayangarh, उहाँलाई पनि धन्यवाद। निर्माण ठेकेदार बुनिलाल शाहज्यूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ भने नारायणगढ चितवनबाट हुनुहुन्छ हर्कबहादुर छेत्रीज्यूलाई पनि हामी धन्यवाद ज्ञापन गर्दै अब भने अर्को एउटा पर्फर्मेन्स, अर्को एउटा नृत्य, कौडा नृत्य यहाँहरूमाझ हामी प्रस्तुत गर्न लागिरहेका छौँ। गीतको बोल छ बन्दीपुरेमा, कलाकारहरू हुनुहुन्छ सुरक्षा शाही ठकुरी, रजिना तमाङ, शर्मिला थापा मगर, अजय गुरुङ, रिफिल मगर, समीर तमाङ, गगन तमाङ, सुजु गुरुङ र नृत्य निर्देशक हुनुहुन्छ एज युजुअल सुमित लामा। सो उहाँहरू सबैजनाको लागि पनि एकचोटि जोरदार ताली। Thank you so much.
ए ए नानी हो, कता जाने हो?
अनि देखेनौ र डोको नाम्लो बोकेर घाँस काट्न जान लाग्यो।
ए हो त नि गाँठे मोमो र थत्तेरी।
आउँदै हुनुहुन्छ मोनिका भुजेल, सन्दीप परियार, आसमिन विक, रविन विक, दिपेश दर्नाल, प्रवेश राणा भाट र विवेक तमाङ र यो डान्सको पनि निर्देशक हुनुहुन्छ सुमित लामा। सो उहाँहरूको लागि पनि एकचोटि जोरदार ताली।
सुपर स्टन्ट गर्नुभयो, तर के स्टन्ट गरेर देश बन्छ? बन्दैन नि, डान्स पो गर्नुपर्छ। सो खतरा डान्सको लागि एकचोटि बिग राउन्ड अप्लज। यस्ता अझै बवाल बवाल डान्सहरू हामी सँगै रहेको छ, यहाँहरू हामी सँगै रहनुहोला, कतै पनि नजानुहोला भन्दै अर्को एउटा नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ। गरिमा विकास ब्याङ्कमा चाहिँ कसले खाता खोल्नु भएको छैन? हात उठाउनुहोस् त। सबैले खोल्नु भएको छ? झुट बोलेर देश बन्छ, सबले झुट बोल्नु भएको छ है। कसले खोल्नु भएको छैन छिट्टै खोल्नु होला, किनकि राम्रो राम्रो तपाईँहरूले इन्ट्रेस्ट पनि पाउनुहुन्छ र बचत गर्ने बानीले भविष्यमा बुढेसकालमा सुख पनि पाइन्छ। र गरिमा विकास ब्याङ्कलाई सबैजनाले सम्झनुहोला, जसरी नारायणी कला मन्दिरलाई हरेक वर्ष गरिमा विकास ब्याङ्कले सम्झिँदै आइरहनु भएको छ, सो यहाँहरूले पनि सम्झिदिनु होला भन्न चाहन्छौँ। र बाह्रसिंगे बियरलाई धेरै धेरै धन्यवाद, हामीलाई सधैँ सपोर्ट गर्नुहुने Central College of Vocational Training सेन्टरलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। सौराहामा रहेको छ सनसेट भ्यू रेस्टुरेन्ट बारलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र रक्सोलबाट हुनुहुन्छ इन्डियादेखिबाट विनय अग्रवालज्यू, उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दै अब अर्को एउटा नृत्य यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। कस्तुको बिना भन्ने टप्पा नृत्य रहेको छ। कोरियोग्राफर हुनुहुन्छ सुमित लामा। आउँदै हुनुहुन्छ प्रतिभा मञ्च 2081 का विजेता सुखबहादुर गुरुङ र किरण थापाको साथमा दिपेश राणा मगर, मोहन तमाङ, जुनु गजमेर र अर्पणा ढाडा मगरज्यू। सो उहाँको हाम्रो सम्पूर्ण कलाकारहरूको लागि एकचोटि बिग राउन्ड अप्लज। प्रतिभा मञ्चको विनरको नृत्य यहाँहरूको माझमा। धन्यवाद।
कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो, कस्तुरीको बिना पात उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। कस्तुरीको बिना मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ।
2082मा अब भने हामी एउटा शुभकामना मन्तव्य जोड्न लागिरहेका छौँ। हामीलाई हरेक कार्यक्रममा एकदमै सहयोग गर्नुहुने Central College of Vocational Training Centre प्रालीका managing director mister Yagyavilas Paudel YV सरलाई अबको क्रममा म शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्न चाहे। सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनु होला। कला संस्कृतिलाई धेरै माया गर्नुहुन्छ उहाँले। जोरदार ताली। Thank you so much.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमा विकास ब्याङ्क लिमिटेडको मुख्य प्रायोजनमा तथा नारायणी कला मन्दिरको आयोजनामा अहिले यहाँ भइरहेको गरिमा इन्द्रेणी साँझ 2082 तथा विविध सांस्कृतिक कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत नारायणी कला मन्दिरमा स्थापना कालदेखि अहिलेसम्म जोडिनुभएका विभिन्न तह तब्कामा रहनुभएका आदरणीय मेम्बरज्यूहरू र यहाँ उपस्थित यस रमाइलो साँझमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू सबैमा म सेन्ट्रल कलेजको प्रिन्सिपल वाइबी पौडेल हार्दिक नमन, सन्ध्याकालीन नमन व्यक्त गर्न चाहन्छु। र साँच्चै नै नारायणी कला मन्दिरको इतिहास लामो छ र धेरै कलाकारहरू यहाँबाट अगाडि बढ्नुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, व्यावसायिक रूपमा, हरेक रूपमा जोडिनु भएको कुरा यहाँ सबैलाई विदितै छ। यसै क्रममा यस कला मन्दिरले आयोजना गर्ने विभिन्न किसिमका यस्ता एक्टिभिटिजहरूसँग सेन्ट्रल कलेज विगत केही वर्ष यता जोडिँदै आएको छ र जोडिँदै आउन पाउँदा धेरै खुसी छु र आफ्नो व्यवसाय पनि प्रबन्धन गर्न पाइरहेको छु, प्रमोसन गर्न पाइरहेको छु र सहयोग पनि गर्न पाइरहेको छु र कलाकारहरूलाई अगाडि बढाउनको लागि सम्मान पनि गर्न पाउँदा धेरै आभारी हुँदै अहिले भर्खरै धेरै प्रस्तुतिहरू, कलाकारहरूको प्रतिभाहरू देख्न पाएँ, धेरै रमाइलो भएको छ। साँच्चै नै नाम अब गरिमा विकास ब्याङ्क भन्ने बित्तिकै सबैलाई थाहा छ र विगत 2-3 वर्ष अगाडिदेखि नै यो कार्यक्रम भइरहेको छ। मैले पनि सानो ठुलो रूपमा सहयोग गरेर उपस्थित जनाएको छु र इन्द्रेणी साँझ, गरिमा इन्द्रेणी साँझ भनेपछि अहिले हामी सबै रमाएका छौँ र यो धेरै कुरा बोल्नुभन्दा पनि हामीले कलाकारहरूको प्रतिभा हेरेर रमाउँदा नै खुसी लागेको छ। र सेन्ट्रल कलेजको थोरै छोटो रूपमा सेन्ट्रल कलेज भरतपुर ओह्रालोमा छ, भरतपुर 2मा छ, जसले उच्च शिक्षामा विदेश जानेहरूलाई हरेक देशमा Japan, UK, America, Australia, Canada, यो देशका नामभन्दा पनि जति देशमा नेपालबाट विद्यार्थी जान्छन् हरेक देशमा विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू पठाइसकेको छ। र नेपालमै ब्याचलर गर्न चाहनेलाई पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको BHM BIM course पनि सञ्चालन गरेको छ। त्यस्तै सिटिभिटी अन्तर्गतका केही तालिमहरू पनि सञ्चालन गरिरहेको सेन्ट्रल कलेज अहिले सामाजिक रूपमा चितवन नवलपुरमा भएका विभिन्न सामाजिक एक्टिभिटिजहरू, धर्म, कला, संस्कृतिका एक्टिभिटिजहरू, खेलका एक्टिभिटिजहरू, युवा विद्यार्थीका एक्टिभिटिजहरूसँग जोडिँदै आएको कुराहरू जानकारी गराउँदै सेन्ट्रल कलेजलाई पनि सहयोग गर्नुहोला। तपाईँ हाम्रा बाबु नानीहरू विदेश जाने भए नि, नेपालमै ब्याचलर गर्ने भए पनि, तालिम लिने भए पनि सेन्ट्रल कलेजलाई पनि सहयोग गर्नुहोला भन्दै हामीले व्यावसायिक मुनाफाबाट सामाजिक उत्तरदायित्व अन्तर्गत व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत यसरी सामाजिक काममा र यसरी विभिन्न किसिमका संस्थाहरूले गरेका काममा जोडिँदै आएको जानकारी गराउँदै यो कार्यक्रमको सभ्य भव्य सफलताको शुभकामना दिन चाहन्छु र फेरि पनि यो कला मन्दिरले आयोजना गर्ने विभिन्न एक्टिभिटिजहरूमा जोडिने प्रतिबद्धता सहित सबैलाई नयाँ वर्ष 2082 को शुभकामना सहित मेरा भनाइहरू यहीँ राख्छु। हस्त, धन्यवाद। Thank you.
रहेका छौँ र वाइबी सरलाई मायाको चिनो वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। रोहित श्रेष्ठ सर र सनत पियाज्यूलाई संयुक्त रूपमा मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नेपालमा होस् अथवा विदेश, इन्डियाको कुनै पनि ठाउँमा उच्च शिक्षा अध्ययन गर्नको लागि तपाईँले Japan, India, Europe, America, Australia लगायत नेपालका त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त Central College of Vocational Training सेन्टरलाई सम्झन सक्नुहुन्छ। उच्च शिक्षा अध्ययन गर्नको लागि नेपालमा भए पनि सम्झन सक्नुहुन्छ, इन्डियामा पनि सम्झन सक्नुहुन्छ, जापान, अस्ट्रेलिया, युरोपका थुप्रै कन्ट्रीहरूमा सम्झनु पर्ने नाम हो, भरपर्दो विश्वासिलो नाम हो Central College of Vocational Training Centre। कला, साहित्य, संस्कृति, खेललाई असाध्यै माया गर्नुहुने र आफ्नो क्षेत्रमा भएका कार्यक्रमहरूलाई एउटा सहयोगको रूपमा।
उहाँलाई धेरै धेरै धन्यवाद। मन पनि ठुलो बनाउनु पर्छ, भगवान्ले यत्तिकै सबै कुरा दिनुहुन्छ भन्ने सुनेको थिएँ, आज देख्न पनि पाइयो। र हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ शोभन सप्लायर्स प्रोपराइटर शेखर कुमार श्रेष्ठज्यूलाई र नुर स्पा, यो अहिले ओपनिङको अवसरमा 10% डिस्काउन्ट रहेको छ। सन्जो फर्माको माथि यदि स्पा गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने नुर स्पालाई सम्झनुहोला। रसु ढुमानी सेन्टरलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रोपराइटर रामकुमार रामगोपाल श्रेष्ठ, भोजार चितवन र बाबा फ्लेक्स प्रिन्ट एन्ड ग्राफिक्स डिजाइनलाई पनि धन्यवाद ज्ञापन गर्दै अबको क्रममा अर्को एउटा एकल नृत्य यहाँहरूको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। लौ नानी भैया बोलको गीतको साथमा आउँदै हुनुहुन्छ सेखो कुवार। सो उहाँको लागि पनि एकचोटि जोरदार ताली। धन्यवाद।
आफ्नै छोरी नहर माउली, आफ्नै छोरी नहर माउली, सासु बजै मै तन्नेरीलाई गाल, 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 मै तन्नेरीलाई गाल। अरूलाई धानको पात मायालाई जमिन कलकत्ता ओढौली दुपट्टा, ओहै जमिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, आहै